सम्पूर्णमा नमस्कार। आज मिति 2082 साल आश्विन महिनाको 20 गते सोमबार अर्थात् कोजाग्रत पूर्णिमा, दशैंको अन्तिम दिन।
आकाशमा राति पूर्णचन्द्र उदाउनेछ र काठमाडौँको स्वयम्भू लगायतका चैत्यहरूमा राति महादीप ज्योति प्रज्वलन गरिनेछ। प्रतिपदाको दिन घटस्थापनामा जम्मा गरेको माटाहरू र उमारेका जमराहरूलाई विधिपूर्वक कुनै नदी या जलाशयमा सेलाउने दिन पनि कोजाग्रत पूर्णिमाकै दिन हो। आजको दिनको अर्को महत्त्व छ। आजको दिन धनधान्यकी देवी भगवान लक्ष्मी राति पृथ्वी लोकमा भ्रमणका लागि आउनुहुन्छ अनि जस जसले राति नसुतेर भगवान लक्ष्मी माताको भजन भक्ति गरेर बसेका छन् उनीहरूलाई धनधान्यले कृपा दिने जनविश्वास रहेको छ। अर्कोतर्फ कोजाग्रत पूर्णिमालाई दशैंको अन्त्य र तिहारको सुरुवाती सङ्केतका रूपमा पनि लिइन्छ। बिहानै सम्पूर्ण परिवारका सदस्यहरू भेला भएर भवानीको प्रसादका रूपमा टीका र जमरा लगाएर अनि जमराहरूलाई सेलाउने चलन छ। कोजाग्रत पूर्णिमापछि सुरिलो बाँसलाई काटेर त्यसको टुप्पामा रङ्गीन कागजको सानो दियो घर बनाएर त्यसभित्र हरेक साँझ कार्तिक शुक्ल पूर्णिमाको दिनसम्म आकाशे बत्ती बाल्ने चलन छ। खुल्ला निलो आकाशमा ओर्लँदै गरेको चन्द्रमा अनि बाँसको टुप्पामा बलेको आकाशे बत्ती एकदमै आकर्षक दृश्य हुने गर्दछ। तराईतिर भने आजको दिन कौडा खेल्ने चलन छ। कौडा एक प्रकारको जुवा जस्तै हो। साना साना कौडाहरूलाई हातले खालमा फालेर त्यस कौडाहरूको उल्टाइ र फर्काइको सम्भाव्यताका आधारमा पैसा बाजीमा लगाइन्छ। आजका दिन तराईका अधिकांश गाउँहरूमा ठूलो स्वरले मार्रा भन्दै कराउँदै रातभरि जागराम बसेर कौडा खेल्ने चलन पनि छ। यसै वर्ष विवाह भएका नवदम्पतिहरूलाई भने बेहुलाको घरमा बेहुलीका तर्फबाट व्यञ्जनहरू पठाउने चलन पनि रहेको छ। यस्ता व्यञ्जनहरूमा मिठाई, भोजन, दही लगायतका परिकारहरू अनि बेहुली गाउँमा बनाएको पान पनि पठाइन्छ। यी व्यञ्जनको स्वाद र परिकारलाई प्रत्यक्ष रूपमा बेहुली पक्षको सत्कार र श्रद्धासँग जोडिन्छ। पहिले पहिले यस्ता परिकारहरू लग्दा गम्छामा राखेको दही लैजाने चलन भएको बुढापाकाहरू बताउँछन्। दुधलाई धेरै समय तताएर अनि जमाएर तयार गरिन्छ। दही यति बाक्लो हुन्छ कि कपडाको गम्छा पनि अडिन्थ्यो रे। यसरी दिदीबहिनीका घरमा कोसेली पुर्याउन गएका दाजुभाइ अर्थात् साला जेठान र भिनाजु ज्वाइँ बीचमा कौडा खेल्ने चलन पनि आजकै दिन रहेको छ। कोजाग्रत पूर्णिमाको यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना।